सन्चै हुनुहुन्छ होला। अनि म पनि एकदम ठिक छु। दाइ के छ?
ठिक छ, एकदम छुट्टी आज।
छुट्टी हो दिनभरि होइन, बसा बस, खानासाना बन्यो होला कि होइन?
दिनभरि बसा बस।
अनि के हो त नि यो, के माटिरहेको त नि? सुर्ती हो?
मैले यो सुर्ती,
आमामा, सुर्ती खाएर फुर्ती निकालिदिने होइन?
अब सुर्ती त खानु पऱ्यो नि त।
खानु पर्यो, खानु पर्यो, भात नखाए नि सुर्ती त खानु पर्यो नि होइन? ल ठिक छ। के छ राजा, ठिक छ नि होइन? दारी पाल्दिएको?
गाडी साडी पाल्दै यस्तै छ।
आमामा, ल ठिक छ, ठिक छ। सिक्स प्याक अहिले अस्तिको जस्तो सिक्स प्याक देखाइदेऊ नि त ल।
छैन छैन, भयो गइसक्यो।
यस्तो यस्तो आर्म्सहरू देखाइदेऊ, सिक्स प्याक्सहरू देखाइदेऊ होइन? हुन्छ नि त यस्तो तरिकाहरू। को खोइ त्यो भाइ जान्छ कि जाँदैन कुनि? हामी चाहिँ सर बाहिर निक्लेछौँ। आज चाहिँ पानी पर्ला पर्ला जस्तो भइरहेछ कि दुबईमा। अनि पानी पर्दै त मस्त शीतल हुन्थ्यो। आज के हो यस्तो? आप लोग नहीं आए इधर? जा रहे हो?
जाएगा।
आहा, पुरा बोरिया बिस्तारा निकालेर बसिरहेछ मान्छेहरू बिचरा अर्को क्याम्पमा जानलाई। कुन यो? त्यही त होला नि, सेलेरी त्यही 800-900 त होला नि यसमा पनि। हामी चाहिँ आज यता नुजेल क्याम्पतिर जान लाग्यो धेरै दिनपछि। त्यता गइएको थिएन नि त नुजेल क्याम्पतिर। अनि दिनभरि अब रुममै बसिन्छ अनि होइन त। अनि बेलुका भएपछि यसो हिँडिदिउँ न भनेर खुट्टा सुट्टा तानिदिउँ, शरीर यसो तन्काइदिउँ भनेर हिँडिदिएको होइन नुजेल क्याम्पतिर।
अलिअलि एक्सर्साइज हुन्छ।
एक्सर्साइज हुन्छ। अब काम खोज्न जाऊँ भने पनि कतै जाने हो, कतै अब हिँडेर मात्रै पनि काम पाइँदैन होइन। के गर्ने, यस्तै छ। अब जतिलाई चिनेको अब भनिरहेको छौँ, अब इन्टरभ्यू हुन्छ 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 भन्छन्, अब हुँदैन। अब भोलि पर्सि हुने इन्टरभ्यू भनेको पनि अब अर्को हप्तातिर भन्ने भन्छन्। अब के भन्नु, त्यस्तो यस्तो गाह्रो छ, गाह्रो छ जिन्दगी, गाह्रो छ। उता उहाँ दोकान लागिसकेछ हो, छ wine shop, रक्से बियर सबै सबै पाउँछ त्यहाँ होइन। अहिले नयाँ खुलेको, पहिला थिएन, अहिले नयाँ खुलेको छ। हामी चाहिँ नुजेल क्याम्प सर घुम्यौँ होइन, अनि घुमेर फेरि बाहिर निक्लिन लाग्यौँ होइन। भित्र पहिला पनि देखाइसकेको, त्यही भएर मैले चाहिँ यो भ्लगमा चाहिँ भित्रको क्याप्चर गरिनँ होइन, किनभने मैले पहिल्यै खिचिसकेको छु नि त। भित्रको सुटहरू मैले पहिला अर्को भ्लगमा नि मैले हालिसकेको छु।
स्टॉप करूँ, बस बढ़िया।
कैसे भाइ, ठीक हो?
बुरा नहीं, ब्लॉग बनाते हैं।
हाँ, ब्लॉग बनाते हैं, PR blog जी।
कौन सा, क्या नाम है? PR blog.
सब्सक्राइब करते हैं ना आपका।
नहीं, इसलिए पूछा ना।
किधर से आप लोग?
सही है।
हम लोग इंडिया से।
इंडिया से हो?
इंडिया से क्या? कौन सा है? 11 है?
हाँ, 11, GoPro 11 ये लिया मैंने 1600 में लिया।
कितना? 1600 में। सही है।
मेरे बहुत अच्छा है ब्लॉग उसमें। कितने सब्सक्राइबर्स है अभी?
ब्लॉग के लिए ये बाइक में आप करेगा ना,
अभी मेरा 600 ऐसे 52 ऐसे कुछ हुआ है, 52।
हाँ, तो अब ब्लॉग कितना वीडियो
मेरा तो बहुत डाल दिया है मैंने, लगभग हो गए 86 शायद वीडियो होगा।
कितना? 86।
हाँ,
मेरा 230 पे 500।
लेकिन अभी
ओके।
मैं ऐसे घूमने के लिए आया था
ये लो मीडियम मोड वगैरह
हाँ, तो अच्छा नहीं, अच्छा है ना, घूमते रहो, बनाते रहो।
ऐसा नजर क्या, हाँ वही है ना,
हम लोग इधर के बनाए थे ना पहले।
अभी ई नहीं होता ना, ऑडियो नहीं होता ना
ऑडियो होता है ना,
ऑडियो होता है, सब होता है।
उसके लिए भाई सही है।
सब लोग सब होता है ना।
हाँ हाँ,
ओके भाई,
मिलते रहेंगे ऐसे।
मिलते हैं मिलते हैं। ओके भाई।
सब्सक्राइब करना PR blog.
हाँ।
म किनभने भित्रको किन देखाएन भने मैले पहिला पनि देखाएँ होइन, बार बार एउटै लोकेसन बार बार देखाउँदाखेरि चाहिँ अनि वाक्क लाग्छ नि त, भ्युवर्स हेर्नेहरूलाई पनि वाक्क लाग्छ, त्यही भएको कारणले मैले देखाएन। यो बिल्डिङ हेर्नु त यत्रो क्या लामो रहेछ नि यता यो बिल्डिङ यार होइन, यहाँबाट लिएर सर र उहाँसम्म उतासम्म रहेछ नि त यार।
कति धेरै मान्छे होला है
अँ यार, सो एडनक पेट्रोल स्टेसन यहाँ छ, यो भयो। अनि यता कता बुङ्गुरको मासु नि पाउँछ भन्थ्यो यार त यार।
यो एरियामा।
अँ, एक दिन सेटलमेन्ट आएपछि लिन आउनु परेछ यार, 1 केजी लिएर आएर केटाहरूलाई बनाएर खुवाउनु परेछ। अब ड्युटी जान लागेको कि ड्युटीबाट आएको 5 दरामको कपाल काट्ने ठाउँमा यस्तो भिड हुन्छ क्या, कम त भिड हुन्छ। पहिला पहिला 10 दराम प्राइस हुँदाखेरि चाहिँ सबैले बाहिर काट्थ्यो नि त 5 दराम होइन त बङ्गाली उसमा बङ्गालीहरूसँग। अहिले फेरि सपमा चाहिँ यो सलुनमा फेरि बाल काट्ने ठाउँमा फेरि 5 दराम राखिदिएको छ प्राइस, पुरै त्यसैमा जान्छ कि भिड हुन्छ। अनि कपाल काट्न जान पनि लाइन लाएर बस्नुपर्ने हुन्छ। टक्क घुमेर आइयो होइन, राउन्ड लाएर आइयो। अब यहाँ चाहिँ के भन्छ अरे, यो खरबुजा रहेछ है, दो बना दो, एक दराम होइन, अँ दो बना दो।
एक पिस एक दिरहम।
वो तो सही नहीं है यार, थोड़ा कैसे कैसे लग रहा है, ये वाला कर दो।
ये अच्छा है, ये खराब नहीं है।
ये ले लो, ये ले, ये ले लो,
थोड़ा थोड़ा
थोड़ा रहा डाल दो नमक, बस बस। मार्केट से दिया चलेगा भाई।
चलो मार्केट से लिया हूँ।
कितना है?
एक
बस
9 यार।
कितने का बस? एक पीस एक
कितना देसी के?
ल वाटरमेलन खाइयो। म चाहिँ इबन बतुता मेट्रो स्टेसनमा आइसकेको छौँ। हामी चाहिँ ओसिसमा चाहिँ सिभी हाल्न जान लागेको होइन, अनलाइन हालेको चाहिँ रिप्लाई आएन। अनि हिजो एउटालाई सोधेको ओसिसको स्टाफलाई, अनि हातमा दिन सक्छौ तिमीहरूलाई भनेर भन्दै थियो। अनि त्यही भएको कारणले हामी चाहिँ दाइ र म चाहिँ होइन दाइ सिभी हाल्न जान लागेको थिएँ। अब हामी चाहिँ यो गेटबाट बाहिर निक्लेर सर अनि यस्तरी लाग्छौँ। यता यस्तो छ यताको भ्यू चाहिँ होइन, इबन बतुताको यो इबन बतुताको एरिया हो। उतापट्टि पार्क छ, यतातिर चाहिँ यस्तो छ यो भ्यू। यो होटेल हो होइन, इबन बतुता गेट होटेल लेखा छ त्यहाँ चाहिँ होइन। यहाँ चाहिँ पानीहरू फाउन्टेसन छ। हामी चाहिँ यहाँ चाहिँ अलि शीतल रहेछ, राह शीतल भयो यार। यो गेटबाट चाहिँ हामी छिर्छौँ अब यहाँबाट सट्ट यसरी सर्र छिर्छौँ यो गेटबाट चाहिँ। हामी चाहिँ दाइरामा चाहिँ इबन बतुता यो गेट पास गरेर नै यता आइसक्यौँ होइन। तपाईँले देख्न सक्नुहुन्छ पछाडिको भ्यू गेटको कस्तो देखिरहेको छ। यहाँबाट चाहिँ घामले चाहिँ केही पनि देखिरहेको छैन। पछाडि चाहिँ यताबाट हेर्दा राम्रो देखिरहेको छ। जे होस् यता पेट्रोल पम्प छ उनीहरूको होइन, म्याकडोनल्ड्स रहेछ यहाँ, म्याकडोनल्ड्स रहेछ। सो हामी चाहिँ जानुपर्ने त्यो साइडमा होइन दाइ। यो अब यो ब्रिज तलबाट बस गइरहेछ, त्यतै जानुपर्ने हामी चाहिँ।
त्यही बस गइरहेको छ।
हामी जाने भनेको त्यता पारी हो होइन, पारीतिर सर हामी चाहिँ यहाँ ब्रिज माथिबाट हिँड्दैछौँ सर बाटोमा होइन। सर अलिअलि हावा पनि आइरहेछ, गर्मी पनि भइरहेछ। अन्त काम हुँदो रहेछ कन्टेन्सन लाइनको, सर कन्टेन्सन लाइनको मान्छेहरू होला यहाँ चाहिँ बसिरहेको छ लाएर। हाँ भाइ ल कैसे हो? रुम जा रहे हो? रुम जा रहे हो काम? जा रहे हो? Okay okay. Room जाँदै रहेछ अब, किनभने 12 बजेपछि काम गर्ने अलाउड छैन नि त दुबईमा चाहिँ। अहिले यो घाम बढी भएको कारणले गर्दाखेरि होइन, अरू बेलामा चाहिँ 12-1 बजे त घाम नै हुन्छ अरू बेलामा पनि। अहिले त्यस्तो रुल बनाइदिएको छ कि 12 बजेपछि 3 बजे 4 बजीसम्म होइन काम गर्न पाइँदैन बाहिर। लामो हामी चाहिँ पुग्न पुग्न लागिसक्यौँ होइन, अफिस त्यही हो होइन। ल हामीले सिभी पनि दियौँ होइन। अनि अब सिभी दिइसकेपछि अब भोलि पर्सितिर कहिले कल गर्छन् गरे, कल चाहिँ पक्का आउँछ गरे, एकचोटि मात्रै गर्छन् गरे फोन होइन, एकचोटि मात्रै गर्छन् गरे त्यहाँबाट। अनि उठायो भने उठायो, नत्र उठाएन भने फेरि डिसमिस हुन्छ गरे। अब दिइसकेछौँ सिभी चाहिँ होइन त। अब के हुने यो हेलौँ यसै यही नै हो यताको एरिया चाहिँ। अफिसको पानी त्यहाँ वायर हाउस त्यहाँ रहेछ, गाडीहरू टन्नै छ है चलिरहेछन्। हामीले चाहिँ लगाएको नि हेल्परमै हो होइन, अब यस्तै गाडीहरूमा होइन, हेल्परमा हो, ड्राइभर हेल्परमा लगाएको है। अब हेरौँ के कस्तो हुन्छ। सिभी चाहिँ दिइसकेछौँ। एरिया यस्तो छ कि यो अफिस भइहाल्यो यो होइन, यता वायर हाउस अनि यता गाडीहरू पार्किङ गर्ने ठाउँहरू। हामी चाहिँ यहाँ सट्ट शीतलमा बसिन्छ होइन। दाजुभाइ सिभी हालेर नि आइयो दाइ। अब चाहिँ इन्टरभ्यू कहिले हुने हो, के हुने हो, फोन गर्ने के गर्ने टेन्सन तनाव छ, गाह्रो हेरेको पसिना हेर्नु त। हावा त चलिरहेको छ, तर यो घाम हावा भन्दा नि घामको तापले चाहिँ एकदम पसिनै पसिनाको। इलेक्ट्रोलसको ट्रली बोय छ कि छैन होला दाइ अहिले?
बतातामा
अँ यो त छ त, यो होइन र अर्कै कम्पनीको। हामी यो सट्ट अब यो मलभित्र पस्छौँ क्या, टक्क चिसो चिसो अनि एसी खानु पऱ्यो नि त, बाहिर डह्रो घुमिरहेछौँ अनि भित्र गएर टक्क चिसो एसी खानुपर्छ होइन। अरू चिसो केही नखाए पनि चिसो एसी चाहिँ खानै पर्ने हुन्छ यहाँ चाहिँ होइन। तर गएर आनन्द आउँछ यार भित्र बसेपछि त होइन, एसीको चिसोले सही छ। जस डेकोरेसन हेर्नु न, खतरा खतरा डेकोरेसन छ नि त यहाँ इभन बतुतामा सर हेर्नु त यहाँ झुमर लगाएको छ, यो झुमरबाट यो लाइनको मुखबाट पानी सर फालेको छ होइन।
पानी खाइदिने क्या?
सर यस्तो हानेको छ क्या यहाँ चाहिँ, यस्तो यस्तो दामी ठाउँहरू डेकोरेसनहरू गरेको, दामी दामी डेकोरेसनहरू गरेको छ क्या यहाँभित्र होइन। Sir hello, hi, how are you, what is your name? बोल्दैन त बुझ्छु त, ल आउनुहोस् त। क्यारीफोर भएको यतै हिँडेर हामी क्यारीफोरतिर लाग्छौँ होइन, हल्का अनि हामी घुम्छौँ। Hello bro, how are you? Good. I'm good.
Give me your hand.
Oh, nice.
First or second?
Nice.
Which better?
Yeah, this one.
You know how much?
Yeah, how much? No, I don't have money now. I'm not buying.
Okay, yalla, finish.
Okay.
Huh?
दामी सेन्टहरू दामी लाग्छ, तर दह्रो प्राइस हुन्छ त, अन्त कस्ट पनि त एकदम महँगो महँगो कस्टहरू हुन्छ नि त। पहिला वासरुम सासरुम गइदिउँ, सट्टा मुख सुख धोउँ होइन। यस्तो छ वासरुम जाने बाटो पनि खतरा, हेर्नु न डेकोरेसन हानिदिएर खतरा खतरा डेकोरेसन हेर्नु न, चित्रहरू पेन्टिङहरू खतरा खतरा पेन्टिङहरू राखेको छ। टोइलेट जाने बाटोमा यस्तो यस्तो हुन्छ नि। विदेश भनेको विदेश होइन नि दाजु क्या यो। यहाँ आएपछि चाहिँ माथिको चाहिँ यस्तो रहेछ क्या, हेर्नु न आकाश निलो आकाश जस्तो के, हेर्नु त माथि हेर्दाखेरि टक्क, यहाँबाट हेर्दाखेरि ठ्याक्कै होइन बाहिरको बादल आकाश जस्तो नै होइन, ठ्याक्क यस्तो डेकोरेसन लगाएको छ यार यहाँ। हेर्नु न टक्क हेर्दाखेरि यस्तरी हेर्दाखेरि त ल यो त छतै होइन जस्तो लागिरहेछ होइन, राति त ताराहरू जस्तो बल्छ होला, फेरि त्यहाँ दामी देखिन्छ होला होइन। हेर्नु न यी बाहिर हेर्दा कस्तो आकाशको निलो आकाश देखिएको सट्ट देखिएको जस्तो छ। अनि टक्क त्यति वालहरू त्यति माथि छ, अनि त्योभन्दा माथि आकाश छ। आमा खत्रै डेकोरेसन गर्दैछ नि त। क्यारीफोर यही होइन दाजु, हामी क्यारीफोरतिर पसौँ है भित्र हल्का, अनि यसो डुलिदिउँ हेरिदिउँ के कस्तो छ होइन। कि हामी पनि क्यारीफोरमा इन्टरभ्यू दिएर जाने हो र अहिले गरेको आउँछ। यताबाट पसौँ त आउनु, ए यताबाट पसौँ, यताको साइडबाट कफीहरू चक्लेटहरू बेच्न राखेको सपहरू यो होइन। यो क्यारीफोर भइहाल्यो सर, यहाँबाट लिएर वहाँसम्म केसियर छ, क्यास काउन्टरहरू। यो चाहिँ अटोमेटिक हो, त्यहाँ चाहिँ केसियर हुँदैन। हामी यताबाट जाउँ न, आउनु नि त हामी हल्का। सो हामी चाहिँ क्यारीफोरभित्र पस्यो होइन, एउटा पानी लियो अनि एउटा जुस लियो, अनि सो हामी निक्लिँदैछौँ बाहिर। धेरै नघुम्ने, अब सिधै रुम जाने भनेर दाइले भन्नुभयो, अनि ल त ठिकै छ भनेर होइन दाइ। अनि हिँडेको यहाँ बच्चाहरूको ब्याग रहेछ, स्कुल ब्यागहरू सफ अनि म्याक्स रहेछ नि त्यो होइन। हामी निक्लिनु कताबाट हो दाइ? हामी अघि कताबाट निक्लेको यार, हामी त कताबाट ठुलो छ यार महल, अनि घुम्दा घुम्दा यही भित्रभित्रै हराइन्छ क्या यार हामी त। यहाँ चाहिँ खतरा डेकोरेसन रहेछ, तपाईँहरूले हेर्ने हो नि होइन, देखाइदिउँ हेर्नु। म अहिले अलि उताबाट देखाउँछु के कस्तो छ यहाँ। ऊ पुरातन धर्मको ग्रन्थ पढिरहेको छ त्यहाँ होइन, हेर्नुभयो भने घुमिरहेको छ त्यो चाहिँ। यो यस्तो छ, माथिबाट यस्तो सर हेर्दाखेरि यस्तो छ। यहाँ पुरातन्त्र ग्रन्थहरू पढिरहेको छ क्या ऋषिमुनिहरूले होइन, त्यहाँ पढिरहेको छ। यो मतलब पहिलाको पुरानो जमानामा यस्तो चाहिँ ऋषिहरूले चाहिँ यसरी बसेर चाहिँ ग्रन्थहरू पढ्थे भनेर त्यहाँ चट्ट देखाएको छ। पुरानो पुरानो चिजहरू अहिले जस राखेको छ नि त, डेकोरेसन गरेको छ क्या मलहरूमा होइन, किनभने पुरानो चिजहरू धेरै महत्त्वपूर्ण हुन्छ नि त होइन। अब हामीले नदेखेको, हाम्रो सन्तानहरूले नदेखेको चिजहरू, हामीले नदेखेको चिजहरू देख्दा त ओहो पहिला यस्तो रहेछ है भन्ने हुन्छ नि त होइन। यहाँ लाइटहरू गयो, यस्तो किसिमको लाइटहरू राखेको छ, त्यहाँ पनि त्यस्तै छ होइन। डेकोरेसन हेर्नु, यहाँ काठै काठले बनाएको जस्तो छ, तर यो सबै सिमेन्ट हो, तर पेन्ट गरेको छ काठको होइन दाइ, पुरा काठ कलरको पेन्ट गरेको छ पुरा।
त्यस्तो छ क्या।
पुरानो
त्यहाँहरू फुलहरू दामी यार। दाइ आइफोन सोध्ने, आइफोन 14 प्रो कति रहेछ सोधिदिउँ न, नले पनि यहाँ सोध्नु त हुन्छ नि यार, हामीले नि कहिलेकाहीँ यसो
भयो। सोधे हो।
सोधिदिउँ। फेरि अर्कै छ क्या यताको एरिया, फेरि हेर्नुहोस् झुमरलाई सर सजाएको छ सर। यहाँ चाहिँ यो फुडकोर्ट एरिया भयो होइन, सर यस्तो सजाएको छ। आमामा के हो यो त घोडा जस्तो देख्छ है, पछाडि हेर्दा त त्यो बाल पनि घोडाको पुच्छर जस्तो, अनि सेतै उस लगाएको यार, म त काँडा घोडा आएछ भनेर। हामी घुम्दा घुम्दा हामी हात्ती भएको ठाउँमा आइयो है। ल यहाँ चाहिँ हात्ती छ, हात्ती भन्दाखेरि पनि फेरि साँच्चीकै हात्ती होइन, बनाएको मूर्ति हात्ती हो फेरि होइन, त्यो काठको जस्तो छ तर सिमेन्टले बनाएको होला, तर पुरा पेन्टहरू चाहिँ काठको लगाएर सेम हात्ती जस्तै बनाएको छ। ल यहाँ छ हात्ती, हेर्नु हात्ती हेर्ने तपाईँहरूले, हेर्ने हो साँच्ची। ल हेर्नुहोस् यहाँ हात्ती छ, हेर्नुहोस् त्यहाँ ड्रागन छ माथि, त्यो ड्रागन त उतातिर फर्केको छ, यता फर्किनु पर्ने होइन। ल यहाँ यस्तो छ हात्ती, हेर्नुहोस् ल तपाईँहरूलाई म चाहिँ यस्तो यस्तो ठाउँमा लिएर आइदिएछु तपाईँहरू। यो पछाडि छ हात्ती, त्यो हात्ती चलाउनेलाई के भन्छ अरे दाइ?
माहुते
माउते होइन, माउते दाइले हात्ती चलाइरहेको छ त्यहाँ, माउते दाइले होइन हात्ती।
पछाडि बजे
पछाडि उहाँ गेस्ट बाजे बसिरहेछन् टक्क होइन, यहाँ हेर्न सक्नुहुन्छ सर होइन, दामी छ, दामी दामी।
बाजे बाजे
दाइ यता आउनु न तपाईँ, किन साइडबाट खिच्नु भएको र? यता अगाडिबाट खिच्ने हो नि त फोटो त, सट्ट अगाडिबाट खिच्ने, यताबाट पनि राम्रो दिने रहेछ दिन चाहिँ। ल यताबाट नि हेर्नु, साइडबाट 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 देखाइरहेको छु होइन, सट्ट दामी छ नि होइन दाइ। ल हामी चाहिँ यहाँ फोटोसोटो पनि खिचियो, अब हामी लाग्छौँ बाहिरतिर। उता चाइना कल्चर हो दाजु, त्यो साइडतिर चाइना कल्चर। अब हामी कता निक्लिने त बाहिर? यता निक्लिने ठाउँ छ,
यहाँबाट निक्लेर घुमाउनु
ल जाउँ त। निक्लिसक्यौँ, अब यताबाट उतै उस्तो जानुपर्छ। बाहिरको यस्तो छ सर, यो यताको एरिया चाहिँ सर यस्तो छ चाइना कल्चर। यो पार्किङ हुन्छ, त्यो पार्किङ हो होइन। अनि यहाँ छ वाटरहरू सर यस्तो भनेर। स्विमिङ त यहाँ स्विमिङ गरिदिने हो कि हामी स्विमिङ गरिदिने? यतापट्टि यस्तो फाउन्डेसनहरू, सानो सानो फाउन्डेसनहरू गराएको छ। ठाउँहरू त धेरै राम्रो छ नि त घुम्नको लागि त दुबई त, तर दाम पनि त दह्रो चाहिन्छ घुम्नको लागि पनि दुबईमा, त्यस्तै हो होइन दाइ। अनि सो पार्किङ, हामी पार्किङमा आइसकेका छौँ। दाइ गाडी कुन हो मेरो? हाम्रो गाडी निकालौँ त, ल जानु।
ऊ त्यहाँ आइरहेको छ रातो गाडी, पर रातो गाडी आइरहेको छ।
यो गाडी हो मेरो, रातो गाडी हो? ए हो, ल ठिक छ।
पार्किङ पनि कति सफा होइन।
आमामा यहीँ बिस्तारो लगाएर सुत्दिने दाइ, चिल्लो सफा, यस्तो सफा छ हेर्नुहोस् ल। यहाँ धुलो मिट्टी भनेको केही छैन होइन। यहाँ दिनदिनै केले सफा गर्ने रहेछ यार यहाँ यार, मिसिन लगाउँछ क्या होइन, मिसिन लगाउँछ क्या क्या सर, यहीँ सुत्दिनुपर्छ क्या यस्तो गरेर। आमामा खतरा छ के, खतरा, सफा ठाउँ सफा छ, बबाल बबाल छ। यस्तो पार्किङ त यस्तो सफा छ यार यहाँ। सो हामी चाहिँ अब बस स्टेसनतिर लाग्छौँ, बसमा चढेर हामी सरर जान्छौँ आफ्नो ठाउँमा होइन। हाम्रो ठाउँ त फेरि त्यही हो, धुलै धुलो उड्ने माटै माटो भएको ठाउँ हो, त्यस्तो छ, यस्तो सफा छैन होइन। के गर्नु, हामी चाहिँ बस वेट गर्दा गर्दा 2 घन्टा बस वेट गऱ्यौँ, बस आउँछ कि भनेर होइन। बस डाइरेक्ट जान्छ नि त। अनि बस नजाने भएपछि हामी फेरि मेट्रोमा जाने भनेर मेट्रोमा आयौँ होइन। अब मेट्रोमा जानुपर्ने हुन्छ। बस कुर्दा कुर्दा गर्मी भएर लास्टै यार होइन त, लास्टै गर्मी भयो। अनि त्यसपछि हामी त ए ल ल बस मेट्रोमै जाउँ भनेर अनि मेट्रोमै हिँड्दै लाग्यो, किनभने बसले चाहिँ डाइरेक्ट हामी जहाँ झर्ने हो त्यहीँ पुऱ्याउँछ।
मेट्रोमा आइपुग्यो।
मेट्रोमा गयो भने चाहिँ हामी चाहिँ फेरि दानु मेट्रो स्टेसनमा गएर त्यहाँ गएर अनि हामी फेरि बस चढेर जानुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दा बसमा जाऊँ भन्ने भएको थियो, अनि बस नै आएन कुर्दा कुर्दा। अनि सो हामी चाहिँ मेट्रोमै जान लाग्यो। सो हामी मेट्रो जान्छौँ, मेट्रो कुर्दैछौँ, मेट्रो आउँछ अब एकछिनमा, सो जान्छौँ। ल रुममा पनि आइयो होइन, सिबी सिबी बुझाइयो, अनि बतुता मलमा एकछिन घुमियो, यताउति हेरियो, अनि फेरि बस कुर्दा कुर्दा बस पाइएन, मेट्रोमा आइयो, रुममा आइयो। अब आनन्द भयो टक्क। अब सब खानासाना बनाउनु पर्ने हुन्छ अब होइन। आजको भ्लग यता नै व्यवस्था गर्छु। Tata guys, bye bye.